साथीहरु, प्रश्न नम्बर 1 मा रहेको छ, भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ भनेर सोधेको छ। भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 109औं स्थानमा है। नेपाल चाहिँ सीपीआई इन्डेक्स 2025 अथवा भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 अनुसार चाहिँ 109औं स्थानमा रहेको छ टोटल 182 देशहरूमा। यहाँ भनेको छ ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2026 फेब्रुअरी 10 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 मा नेपालले यो वर्ष कति प्राप्त गरेको छ? 34 अङ्क नै प्राप्त गरेको छ। योभन्दा अगाडि पनि 34 अङ्क नै प्राप्त गरेको थियो भनेको छ। अब यो कहिले चाहिँ सार्वजनिक गरेको रहेछ भन्दा सन् 2026 फेब्रुअरी 10 मा है। यो मिति पनि तपाईहरुले याद गर्नुहोला। गत वर्ष चाहिँ 107औं स्थानमा रहेको थियो भनेको छ 180 देशहरूमा भने अहिले चाहिँ 109औं स्थानमा आएको छ। देशहरू कति मध्ये? 182 देशमध्ये। अब तपाईहरुले यहाँ दिएको छ सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकहरू भनेर 1 देखि 10 सम्मको मुलुकहरू चाहिँ यहाँ तपाईहरुलाई दिएको छ, हेर्न सक्नुहुन्छ। सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक चाहिँ डेनमार्क रहेको छ। यो चाहिँ 1 स्थानमा रहेको छ र अङ्क चाहिँ 89 प्राप्त गरेको छ। यसरी अन्य देशहरूको पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। तर के सम्झिनु पर्यो भन्दा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक चाहिँ कुन हो? डेनमार्क हो भनेर सम्झिनु पर्यो। त्यसैगरी तपाईहरुको सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक भनेर यहाँ दिएको छ। सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको 1 नम्बरमा चाहिँ कुन रहेको छ? साउथ सुडान अथवा दक्षिण सुडान चाहिँ रहेको छ। 181 स्थान हैन, लास्ट स्थानमा रहेको छ। प्राप्ताङ्क जम्मा 9 अङ्क चाहिँ यसले प्राप्त गरेको छ। भनेपछि सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक चाहिँ डेनमार्क रहेको छ भने सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक चाहिँ साउथ सुडान रहेको छ। यो तपाईहरुलाई सोध्न सक्छ, सम्झिनु होला। त्यसैगरी यहाँ दिएको छ सार्क राष्ट्रहरूको अवस्था भनेर दिएको छ। विभिन्न देशहरूको कतिौं स्थानमा रहेको छ भनेर दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ नेपाल चाहिँ 109औं स्थानमा रहेको छ। त्यसैगरी भारत चाहिँ 91औं स्थानमा रहेको छ। भुटान 18औं स्थानमा रहेको छ। मालदिप्स पनि 91 स्थानमा रहेको छ। श्रीलङ्का चाहिँ अहिले 107औं स्थानमा आएको छ। पाकिस्तान 136औं स्थान, बङ्गलादेश 150औं स्थान र अफगानिस्तान चाहिँ 169औं स्थानमा रहेको छ। भनेपछि सार्कमा चाहिँ सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक चाहिँ कुन रहेको रहेछ? भुटान रहेको रहेछ। त्यसैगरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक चाहिँ कुन रहेको छ? अफगानिस्तान रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, सरकारले जंगली रातो बाँदरलाई पुनः कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो भनेको छ। सरकारले जंगली रातो बाँदरलाई पुनः कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रमसम्म 2082 साल माघको 29 गते है। विक्रमसम्म 2082 माघको 29 गते सरकारले एक वर्षसम्मका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको हो भनेर यहाँ भनेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले विक्रमसम्म 2082 माघ 29 मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार कार्य सम्पादन मूल्याङ्कनमा पहिलो स्थानमा रहन सफल प्रदेश कुन हो भनेको छ। जुन राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले 2082 माघ 29 मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा सबैभन्दा पहिलो स्थानमा रहन चाहिँ कुन प्रदेश सफल भएको छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ सुदूरपश्चिम प्रदेश है। सुदूरपश्चिम प्रदेशले चाहिँ 45.70 अङ्कसहित पहिलो स्थानमा रहन सफल भएको छ। अब यहाँ चाहिँ के भनेको छ भन्दा कुनै पनि प्रदेश र स्थानीय तहले चाहिँ कार्य सम्पादन मूल्याङ्कन अनुसार 50% अङ्क चाहिँ कटाउन सकेका छैनन् भनेर भनेको छ। अब पहिलो रहेको छ सुदूरपश्चिम प्रदेश, दोस्रो स्थानमा कुन रहेको छ भन्दा कोशी प्रदेश रहेको छ 44.29 अङ्कसहित, तेस्रो चाहिँ बागमती प्रदेश रहेको छ 42.46 अङ्कसहित र त्यसैगरी सबैभन्दा कमजोर प्रदेश चाहिँ मधेस प्रदेश रहेको छ है। सबैभन्दा कमजोर प्रदेश चाहिँ मधेस प्रदेश रहेको छ। कार्य सम्पादन मूल्याङ्कनमा अङ्क कति छ? 27.28 अङ्क छ जम्मा है। त्यसैगरी अब मूल्याङ्कनको प्रतिवेदन अनुसार चाहिँ महानगरपालिकाहरूमध्ये विराटनगर चाहिँ पहिलो स्थानमा रहेको छ, ललितपुर दोस्रो स्थानमा रहेको छ, भरतपुर तेस्रो स्थानमा रहेको छ, पोखरा चाहिँ चौथो स्थानमा, वीरगञ्ज पाँचौं स्थानमा र काठमाडौँ चाहिँ छैटौं स्थानमा रहेको छ। त्यसैगरी सबैभन्दा यो 753वटै स्थानीय सरकारहरूमध्ये चाहिँ अर्घाखाँचीको पणिनी गाउँपालिका चाहिँ सबैभन्दा अब्बल साबित भएको छ, पहिलो स्थानमा रहन सफल भएको छ। भनेपछि महानगरपालिकाहरूमध्ये चाहिँ विराटनगर पहिलो स्थानमा रहेको छ। 753 स्थानीय तहहरूमध्ये चाहिँ अर्घाखाँचीको पाणिनी गाउँपालिका पहिलो नम्बरमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, अमेरिका र रुस बीचको आणविक हतियार नियन्त्रण सम्झौताको अवधि कहिले सकिएको हो भनेर सोधेको छ। अमेरिका र रुस बीचको आणविक हतियार नियन्त्रण सम्झौताको अवधि कहिले सकिएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ सन् 2026 फेब्रुअरी 5 मा है। सन् 2026 फेब्रुअरी 5 मा चाहिँ अमेरिका र रुस बीचको आणविक हतियार नियन्त्रण सम्झौताको अवधि सकिएको हो। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, आइसिसी T20 विश्वकप 2026 दशौं संस्करणको आयोजना मिति कुन हो भनेको छ। जुन अहिले चाहिँ ICC international cricket world cup भइरहेको छ त्यो चाहिँ 2026 को दशौं संस्करण रहेको छ र यसको आयोजना मिति चाहिँ कुन हो भनेर सोधेको छ। सन् 2026 फेब्रुअरी 7 देखि मार्च 8 सम्म चाहिँ यो विश्वकपको चाहिँ आयोजना मिति रहेको छ। त्यसैगरी आयोजक राष्ट्रहरू चाहिँ भारत र श्रीलङ्का रहेका छन्। सहभागी राष्ट्र 20वटा राष्ट्रहरू चाहिँ सहभागी भएका छन् भने T20 विश्वकपमा नेपाल चाहिँ तेस्रो पटक चाहिँ अहिले सहभागी भएको हो है। कहिले कहिले भएको थियो भन्दा सन् 2014मा पहिलोचोटि भएको थियो, त्यसैगरी 2024मा सहभागी भयो र अहिले चाहिँ 2026मा सहभागी भयो। यो सँगै नेपाल चाहिँ T20 विश्वकपमा तेस्रो पटक चाहिँ अहिलेसम्म सहभागी भएको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनामा नेपालबाट कति रेमिटेन्स बाहिरिएको छ भनेर सोधेको छ। जुन नेपाल राष्ट्र ब्याङ्कका अनुसार चाहिँ आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनामा नेपालबाट कति रेमिटेन्स बाहिरिएको छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 6 अर्ब 98 करोड 26 लाख रुपियाँ रेमिटेन्स चाहिँ नेपालबाट बाहिरिएको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, दक्षिण एसियाली राष्ट्र बङ्गलादेशमा हालै सम्पन्न निर्वाचनमा 2/3 बहुमत ल्याउन सफल पार्टी कुन हो भनेको छ। दक्षिण एसियाली राष्ट्र बङ्गलादेशमा चाहिँ हालै सम्पन्न निर्वाचनमा 2/3 बहुमत ल्याउन सफल पार्टी कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ बङ्गलादेश नेसनलिस्ट पार्टी BNP है। बङ्गलादेश नेसनलिस्ट पार्टी BNP ले चाहिँ बङ्गलादेशमा अहिले सम्पन्न भएको निर्वाचनमा 2/3 बहुमत ल्याउन सफल भएको छ। निर्वाचन सम्पन्न मिति चाहिँ कहिले रहेको छ भन्दा सन् 2026 फेब्रुअरी 12 मा रहेको छ। अब त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, सन्की राजा भनी श्री 5 सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनी कसलाई चिनिन्छ भनेर सोधेको छ। तपाईहरुलाई यहाँ दुईवटा प्रश्नहरू रहेको छ। सन्की राजा भनेर चाहिँ कसलाई चिनिन्छ भन्दा श्री 5 सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनी कसलाई चिनिन्छ भनेर सोधेको छ। अब अयोग्य राजा भनेर चाहिँ श्री 5 राजेन्द्रलाई चिनिन्छ है। श्री 5 राजेन्द्रलाई सन्की राजा भनेर चाहिँ श्री 5 सुरेन्द्रलाई चिनिन्छ। त्यसैगरी अयोग्य राजा भनेर चाहिँ श्री 5 राजेन्द्रलाई चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, करिब 1500 वर्ष पुरानो अर्धवृत्ताकार बुद्ध मन्दिर कहाँ फेला परेको छ भनेर सोधेको छ। करिब 1500 वर्ष पुरानो अर्धवृत्ताकार बुद्ध मन्दिर कहाँ फेला परेको छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ तिलौराकोट कपिलवस्तु है। कपिलवस्तुको तिलौराकोट भन्ने ठाउँमा चाहिँ करिब 1500 वर्ष पुरानो अर्धवृत्ताकार बुद्ध मन्दिर चाहिँ फेला परेको छ। कहिले फेला परेको भन्दा विक्रम सम्वत 2082 साल माघ महिनामा फेला परेको हो। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, फ्रान्सको राज्य क्रान्तिपछि त्यहाँको शासन संस्था कसले सम्हालेका थिए भनेर सोधेको छ। फ्रान्सको राज्य क्रान्तिपछि त्यहाँको शासन सत्ता चाहिँ कसले सम्हालेका थिए भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ नेपोलियन बोनापार्ट है। नेपोलियन बोनापार्टले चाहिँ फ्रान्सको राज्य क्रान्तिपछि त्यहाँको शासन सत्ता चाहिँ सम्हालेका थिए।
त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको तराई, भावर, दुन, भित्री मधेस, टार आदिमा कुन प्रकारको हावापानी पाइन्छ भनेर सोधेको छ। नेपालको तराई, भावर, दुन, भित्री मधेस जस्ता क्षेत्रहरूमा चाहिँ कुन प्रकारको हावापानी पाइन्छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ उष्ण मनसुनी हावापानी है। नेपालको तराई, भावर, दुन, भित्री मधेस, टार आदि क्षेत्रमा चाहिँ उष्ण मनसुनी हावापानी पाइने गर्दछ। यसको सही उत्तर के रहेको छ भन्दा उष्ण मनसुनी हावापानी। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, पञ्चमहाभूत भन्नाले के केलाई बुझाउँछ भनेको छ। पञ्चमहाभूत भन्नाले के केलाई बुझाउँछ भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ पृथ्वी, जल, तेज, वायु र आकाश है। यी पाँचवटा कुराहरूलाई चाहिँ पञ्चमहाभूत भनेर बुझिन्छ। के के रहेका छन् भन्दा 1 नम्बरमा पृथ्वी, 2 नम्बरमा जल, तेज, वायु र आकाश, यी पाँचवटा कुराहरू चाहिँ पञ्चमहाभूत रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, नेपालमा पहिलो पटक सालक सम्बन्धी सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेर सोधेको छ। नेपालमा चाहिँ पहिलो पटक सालक सम्बन्धी सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल माघको 26 गते चितवनको माडीमा सम्पन्न भएको हो है। विक्रम सम्वत 2082 माघको 26 गते चितवनको माडीमा चाहिँ यो सम्मेलन सम्पन्न भएको हो। यो बागमती प्रदेश सरकारको वन तथा वातावरण मन्त्रालयको आयोजना तथा डिभिजन वन कार्यालयको संयोजनमा यो सम्मेलन चाहिँ आयोजना भएको हो भनेर भनेको छ। भनेपछि नेपालमा पहिलो पटक सालक सम्बन्धी सम्मेलन चाहिँ कहाँ भएको रहेछ भन्दा चितवनको माडीमा भएको रहेछ। कहिले रहेछ भन्दा विक्रम सम्वत 2082 साल माघको 26 गते सम्पन्न भएको रहेछ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, सरकारले कुन प्रदेशबाट क्षयरोग मुक्त नेपाल अभियानको सुरुवात गरेको हो भनेको छ। सरकारले कुन प्रदेशबाट चाहिँ क्षयरोग मुक्त नेपाल अभियानको सुरुवात गरेको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ कर्णाली प्रदेश है। नेपाल सरकारले चाहिँ कर्णाली प्रदेशबाट क्षयरोग मुक्त नेपाल अभियानको सुरुवात गरेको हो। कुन प्रदेशबाट भन्दा कर्णाली प्रदेशबाट। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपालमा बाल अदालत कहिलेदेखि सञ्चालन भएको हो भनेको छ। नेपालमा बाल अदालत कहिलेदेखि सञ्चालन भएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल वैशाखको 2 गतेबाट है। नेपालमा चाहिँ बाल अदालतको सञ्चालन चाहिँ विक्रम सम्वत 2082 साल वैशाखको 2 गतेबाट भएको हो। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, नेपालमा उपभोक्ता अदालतको स्थापना कहिले भएको हो भनेर सोधेको छ। नेपालमा उपभोक्ता अदालतको स्थापना कहिले भएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 सालको चैत्र 2 गते है। विक्रम सम्वत 2081 साल चैत्र 2 गतेदेखि नेपालमा उपभोक्ता अदालतको चाहिँ स्थापना भएको हो। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, एसियाली विकास बैंकको दक्षिण एसिया विभागको महानिर्देशकमा नियुक्त हुने नेपाली को हुन् भनेको छ। एसियाली विकास बैंक है एडीबी को चाहिँ दक्षिण एसिया विभागको महानिर्देशकमा नियुक्त हुने नेपाली को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ अर्थशास्त्री सोना श्रेष्ठ है। अर्थशास्त्री सोना श्रेष्ठ चाहिँ एसियाली विकास बैंकको दक्षिण एसिया विभागको लागि चाहिँ महानिर्देशकमा नियुक्त हुनुभएको छ। नियुक्ति कहिले हुनुभयो भन्दा विक्रम सम्वत 2082 साल माघको 29 गते चाहिँ उहाँ नियुक्त हुनुभएको छ। अङ्ग्रेजी मितिमा चाहिँ सन् 2026 फेब्रुअरी 12 हुने गर्दछ। उहाँले चाहिँ कुन कुन क्षेत्रलाई चाहिँ कुन कुन देशहरूलाई चाहिँ हेर्नुहुन्छ भन्दा नेपाल, भारत, भुटान, बङ्गलादेश, मालदिप्स र श्रीलङ्का हेर्ने गरी उहाँलाई नियुक्त गरिएको हो भनेर भनेको छ। उहाँले चाहिँ यी 6वटा राष्ट्रहरूलाई चाहिँ हेर्नुहुनेछ। उहाँले यी मुलुकमा एडिबीको रणनीति र सञ्चालनको नेतृत्व गर्नुहुनेछ भनेर भनेको छ। 23 वर्षदेखि एडिबीमा आबद्ध श्रेष्ठ यसअघि सोही विभागमा उपमहानिर्देशक हुनुहुन्थ्यो है। यसभन्दा अघि चाहिँ उपमहानिर्देशकमा हुनुहुन्थ्यो, अहिले चाहिँ महानिर्देशक हुनुभएको छ। को हुनुभएको छ भन्दा अर्थशास्त्री सोना श्रेष्ठ, यो तपाईहरुले नबिर्सिनुहोला। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, विश्वमा सहकारीको विकास कुन देशबाट भएको हो भनेको छ। विश्वमा सहकारीको विकास कुन देशबाट भएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ बेलायत है। विश्वमा चाहिँ सहकारीको विकास बेलायत देशबाट चाहिँ भएको हो। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, सातौं संस्करणको झापा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो भनेर सोधेको छ। सातौं संस्करणको झापा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ मचिन्द्र फुटबल क्लब है। मचिन्द्र फुटबल क्लबले चाहिँ यसको उपाधि जितेको छ भने उपविजेता टिम रहेको छ एपीएफ क्लब है। अब यो जुन विक्रम सम्वत 2082 फागुन 4 मा सम्पन्न फाइनल प्रतियोगितामा मचिन्द्रले 3-1 गोल अन्तरले एपीएफलाई चाहिँ हराएको हो है। फाइनलमा चाहिँ 3-1 को गोल अन्तरले चाहिँ हराएको रहेछ। र सर्वोत्कृष्ट खेलाडी चाहिँ को भएका छन् भन्दा पेमा तामाङ, जुन मचिन्द्र फुटबल क्लबका रहेका छन्। त्यसैगरी उत्कृष्ट गोल रक्षक चाहिँ विशाल श्रेष्ठ, उनी पनि मचिन्द्र फुटबल क्लबको रहेका छन्। साथीहरू, प्रश्न नम्बर 1 मा रहेको छ, 25औं संस्करणको शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको हो भनेर सोधेको छ। प्रश्न फेरि हेर्नुहोला, 25औं संस्करणको शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ सन् 2026 फेब्रुअरी 6 देखि 22 सम्म इटालीको चाहिँ मिलान कोर्टिना भन्ने ठाउँमा चाहिँ यो सम्पन्न भएको हो। अब यसको मोटो के रहेको छ भन्दा it's your vibe भन्ने यसको मोटो रहेको छ। सहभागी राष्ट्र चाहिँ 92 वटा राष्ट्रहरू सहभागी भएका थिए भने प्रथम स्थान हासिल गर्न सफल भएको छ नर्वेले र द्वितीय स्थान हासिल गर्न सफल भएको छ अमेरिकाले। त्यसैगरी तृतीय स्थान हासिल गर्न सफल चाहिँ नेदरल्यान्ड्स भएको छ। र यी विभिन्न देशहरूले चाहिँ कति स्वर्ण जिते, कति रजत जिते र काँस्य कति जिते गरेर कतिवटा टोटल पदकहरू चाहिँ जितेका छन् भनेर चाहिँ तपाईहरुलाई यो टेबलमा दिएको छ प्रमुख 15 राष्ट्रहरूको। अब तपाईहरुले यसलाई हेर्न सक्नुहुन्छ। जस्तै नर्वेले चाहिँ 18वटा स्वर्ण पदक जितेको छ भने अब 12वटा चाहिँ रजत जितेको छ र 11वटा काँस्य गरेर चाहिँ जम्मा कतिवटा पदक जितेको छ भन्दा 41वटा चाहिँ जितेको छ। त्यसैगरी द्वितीय स्थान हासिल गर्ने अमेरिकाले चाहिँ टोटलमा 33वटा पदक जितेको छ। त्यसैगरी नेदरल्यान्ड्सले 20वटा पदक जितेको छ। यसरी तपाईहरुले यो टेबल चाहिँ हेर्न सक्नुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, अभियान रत्न सम्मान 2082 बाट सम्मानित हुने कलाकार को हुन् भनेको छ। अभियान रत्न सम्मान 2082 बाट सम्मानित हुने कलाकार को हुन् भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ ख्यातिप्राप्त अभिनेता स्वर्गीय सुनिल थापा है। ख्यातिप्राप्त अभिनेता स्वर्गीय सुनिल थापाले चाहिँ अभियान रत्न सम्मान 2082 बाट सम्मानित हुनुभएको थियो र यहाँ चाहिँ मरणोपरान्त भनेर भनेको छ। यहाँ भनेको के छ भन्दा नेपाल फिल्म सोसाइटी अभियान ग्लोबल नेपाली फिल्म अवार्ड एलएलसी को संयुक्त बैठकले अभिनेता थापालाई मरणोपरान्त सो अवार्डबाट सम्मानित गर्ने निर्णय गरेको हो भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, सरकारले 50 करोड रुपियाँ माथिको विदेशी लगानी पनि अब स्वचालित मार्गबाट नै गर्न सकिने गरी नयाँ नियम कहिले ल्याएको हो भनेको छ। सरकारले 50 करोड रुपियाँ माथिको विदेशी लगानी पनि अब स्वचालित मार्गबाट नै गर्न सकिने गरी नयाँ नियम कहिले ल्याएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल फागुनको 4 गते है। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 फागुनको 4 गते यो चाहिँ राजपत्रमा प्रकाशित भएको थियो। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, युगल किशोर शुक्ला अन्तर्राष्ट्रिय पत्रकारिता पुरस्कार 2026 कसलाई प्रदान गरियो भनेर सोधेको छ। युगल किशोर शुक्ला अन्तर्राष्ट्रिय पत्रकारिता पुरस्कार 2026 कसलाई प्रदान गरियो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ निपेन्द्र लाल श्रेष्ठ है। यसको सही उत्तर रहेको छ निपेन्द्र लाल श्रेष्ठ। भारतको नयाँ दिल्ली स्थित भारतीय विद्यापीठ र सार्क जर्नलिस्ट फोरम इन्डिया च्याप्टरद्वारा श्रेष्ठलाई सो पुरस्कार प्रदान गरिएको हो। भनेपछि युगल किशोर शुक्ला अन्तर्राष्ट्रिय पत्रकारिता पुरस्कार 2026 चाहिँ कसलाई प्रदान गरियो भन्दा निपेन्द्र लाल श्रेष्ठलाई चाहिँ प्रदान गरियो।
त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, दक्षिण एसियाली मुलुक बंगलादेशको नयाँ प्रधानमन्त्री बन्न सफल राजनीतिज्ञ को हुन् भनेर सोधेको छ। दक्षिण एसियाली मुलुक बंगलादेशको नयाँ प्रधानमन्त्री बन्न सफल राजनीतिज्ञ को हुन् भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ तारिक रहमान है। तारिक रहमान चाहिँ अहिले बंगलादेशको नयाँ प्रधानमन्त्री बन्न सफल राजनीतिज्ञ रहेका छन्। कहिले बनेका हुन् भन्दाखेरि सन् 2026 फेब्रुअरी 17 मा चाहिँ उनी नयाँ प्रधानमन्त्री बन्न सफल भएका हुन्। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, विश्व म्याराथन च्यालेन्ज अन्तर्गत 7 महादेशमा 7 दिन लगातार सञ्चालन भएको 7वटा म्याराथनमा नेपाली पोसाक दौरा सुरुवालमा दौडेर विश्व कीर्तिमान कायम गर्ने धावक को हुन् भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ बाल जोशी है। उनी चाहिँ नेपाली मूलका अमेरिकी धावक रहेका छन्। यसको सही उत्तर रहेको छ बाल जोशी। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, एआई इम्प्याक्ट समिट 2026 को आयोजना कहाँ गरियो भनेर सोधेको छ। एआई इम्प्याक्ट समिट 2026 को आयोजना कहाँ गरियो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ नयाँ दिल्ली, भारत। कहिले गरियो भन्दा सन् 2026 फेब्रुअरी 16 देखि 21 सम्म चाहिँ यो समिटको चाहिँ आयोजना भएको थियो। भनेपछि एआई इम्प्याक्ट समिट 2026 चाहिँ कहाँ आयोजना भएको थियो भन्दा भारतको नयाँ दिल्लीमा भएको थियो। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, देश र महादेशको नाम एउटै भएको देश कुन हो भनेको छ। देश र महादेशको नाम एउटै भएको देश कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ अस्ट्रेलिया है। अस्ट्रेलिया चाहिँ देशको नाम पनि अस्ट्रेलिया रहेको छ र अन्तर्गत पर्ने महादेशको नाम पनि अस्ट्रेलिया रहेको छ। त्यसैले देश र महादेशको नाम एउटै भएको देश चाहिँ अस्ट्रेलिया रहेको छ। यसको सही उत्तर। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपाली साहित्यमा आशु कविको उपाधिबाट कसलाई चिनिन्छ भनेर सोधेको छ। नेपाली साहित्यमा आशु कविको उपाधिबाट कसलाई चिनिन्छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ शम्भु प्रसाद ढुङ्गेल है। शम्भु प्रसाद ढुङ्गेललाई चाहिँ नेपाली साहित्यमा आशु कविको उपाधिबाट चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, अर्थ मन्त्रालयद्वारा विक्रमसम्म 2082 माघ 27 मा प्रस्तुत तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83 मा मुलुकको आर्थिक वृद्धि कति हुने संशोधित अनुमान गरिएको छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 3.5% है। 3.5% चाहिँ मुलुकको आर्थिक वृद्धि चाहिँ संशोधित हुने चाहिँ अनुमान रहेको छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत कुल ग्राहस्थ उत्पादन जीडीपीको वार्षिक वृद्धि दर 6% हुने अनुमान गरेको थियो भनेर यहाँ भनेको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, प्राचीन कालमा चोभारलाई कच्छपाल गिरी भनी चिनिन्थ्यो भने चागुनारायण मन्दिर क्षेत्रलाई के भनी चिनिन्थ्यो भनेर सोधेको छ। प्राचीन कालमा चाहिँ चोभारलाई चाहिँ कच्छपाल गिरी भनेर चिनिन्थ्यो भने चागुनारायण मन्दिर क्षेत्रलाई चाहिँ के भनेर चिनिन्थ्यो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ दोलागिरी अर्थात् दोलाद्रिगिरी भनेर चाहिँ चिनिन्थ्यो है। चागुनारायण मन्दिर क्षेत्रलाई चाहिँ दोलागिरी अर्थात् दोलाद्रिगिरी भनेर चाहिँ चिनिन्थ्यो। प्रश्न नम्बर 12 मा रहेको छ, अरब राष्ट्रबीच आर्थिक, राजनीतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लीगको स्थापना कहिले भएको हो भनेर सोधेको छ। अरब राष्ट्रहरूबीच चाहिँ आर्थिक, राजनीतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लीगको स्थापना कहिले भएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ सन् 1945 मार्चको 22 मा है। सन् 1945 मार्चको 22 मा। प्रधान कार्यालय कहाँ रहेको छ भन्दा इजिप्टको कायरोमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, कोशी प्रदेश सरकारद्वारा लगानी सम्मेलनको आयोजना कहिले गरियो भनेर सोधेको छ। कोशी प्रदेश सरकारद्वारा लगानी सम्मेलनको आयोजना कहिले गरियो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल वैशाखको 18 र 19 मा है। विक्रम सम्वत 2082 वैशाख 18-19 मा चाहिँ कोशी प्रदेश सरकारद्वारा लगानी सम्मेलनको आयोजना गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, Newbiz business woman summit and awards 2026 मा life time achievement in woman अन्टरप्रेनरसिपबाट सम्मानित हुने महिला उद्यमी को हुन् भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ कमला श्रेष्ठ है। यसको सही उत्तर रहेको छ कमला श्रेष्ठ। उहाँ चाहिँ नेपालकै प्रथम ब्युटिसियन हुनुहुन्छ।
सही उत्तर के रहेको छ भन्दाखेरि कमला श्रेष्ठ, उहाँ चाहिँ नेपालकै प्रथम ब्युटिसियन हुनुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, 20औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथन 2082 फागुनको उपाधि चाहिँ कसले जितेका छन् भनेर सोधेको छ। 20औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथन 2082 को उपाधि कसले जितेका छन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ जुलियस मुरियोकी वाहम है, उहाँ चाहिँ केन्याली धावक हुनुहुन्छ। 2 घण्टा 23 मिनट 39 सेकेन्डको चाहिँ म्याराथन गरेर चाहिँ उहाँले यो उपाधि जित्नु भएको हो। पुरस्कार राशि कति रहेको छ भन्दा 4 लाख रुपियाँ रहेको छ। द्वितीय हुनुभएको छ गजेन्द्र राई र तृतीय हुनुभएको छ हरिकुमार रिमाल। र त्यसैगरी द्वितीयको लागि चाहिँ पुरस्कार राशि 2 लाख रुपियाँ रहेको छ भने तृतीयको लागि चाहिँ पुरस्कार राशि 1 लाख रुपियाँ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, आइसिसी T20 विश्वकप क्रिकेटमा शतक प्रहार गर्ने विश्वकै कान्छा खेलाडी को बनेका छन् भनेर सोधेको छ। आइसिसी T20 विश्वकप क्रिकेटमा शतक प्रहार गर्ने विश्वकै कान्छा खेलाडी को बनेका छन् भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ युवराज समारा है, उहाँ चाहिँ क्यानाडाका रहेका छन्। उसको उमेर चाहिँ 19 वर्ष 141 दिन, जम्मा 19 वर्ष 141 दिनका खेलाडी रहेका छन् उनी। उनले चाहिँ आइसिसी T20 विश्वकप क्रिकेटमा शतक प्रहार गर्ने विश्वकै कान्छा खेलाडीको कीर्तिमानी राखेका छन्। कसले भन्दा युवराज समाराले। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, भारतद्वारा Pashupatinath Baidyanath high speed corridor बनाउने घोषणा कहिले गरिएको हो भनेर सोधेको छ। भारतद्वारा Pashupatinath Baidyanath high speed corridor बनाउने घोषणा कहिले गरिएको हो भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ सन् 2026 फेब्रुअरी 10 मा है। सन् 2026 फेब्रुअरी 10 मा चाहिँ भारतद्वारा Pashupatinath Baidyanath high speed corridor बनाउने घोषणा गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपालको सबैभन्दा पुरानो र ऐतिहासिक पत्रिका गोरखापत्र कहिलेदेखि दैनिक रूपमा प्रकाशित हुन थालेको हो भनेको छ। नेपालको सबैभन्दा पुरानो र ऐतिहासिक पत्रिका गोरखापत्र कहिलेदेखि दैनिक रूपमा प्रकाशित हुन थालेको हो भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2017 फागुनको 7 गते है। विक्रम सम्वत 2017 फागुन 7 गतेदेखि चाहिँ गोरखापत्र दैनिक रूपमा प्रकाशित हुन थालेको। त्यसैगरी अर्ध साप्ताहिक प्रकाशन आरम्भ चाहिँ विक्रम सम्वत 2000 असोजको 29 गते मङ्गलबार र शुक्रबार चाहिँ आउने गर्दथ्यो। त्यसैगरी सातामा 3 पटक प्रकाशन आरम्भ चाहिँ विक्रम सम्वत 2003 साल पुसको 8 गतेबाट भएको थियो। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखिएको हो भनेर सोधेको छ। नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखिए भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साल माघको 14 गते है। विक्रम सम्वत 2081 साल माघको 14 गते अर्थात् सन् 2025 जनवरी 27 मा नेपाली आकाशमा 6वटा ग्रहहरू चाहिँ एउटै लाइनमा लस्करै देखिएका थिए भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, नेपाल र भारतबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको हो भनेर सोधेको छ। नेपाल र भारतबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको हो भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल फागुनको 6 गते है, अर्थात् सन् 2026 फेब्रुअरी 18 मा चाहिँ नेपाल र भारतबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। साथीहरू, प्रश्न नम्बर 1 मा रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2082 मा प्रत्यक्षतर्फ सबैभन्दा बढी मत ल्याई विजयी हुने उम्मेद्वार को हुनुहुन्छ भनेर प्रश्न सोधेको छ। र यसको सही उत्तर रहेको छ बालेन्द्र शाह है। उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ उम्मेद्वार हुनुहुन्छ। उहाँले सबैभन्दा धेरै 68,348 मत ल्याएर चाहिँ प्रतिनिधि सभा निर्वाचन 2082 मा प्रत्यक्षतर्फ सबैभन्दा बढी मत ल्याएर विजयी हुने उम्मेद्वारको रूपमा रहनुभएको छ। उहाँ चाहिँ झापाको क्षेत्र नम्बर 5 बाट चाहिँ उठ्नुभएको थियो। अब यहाँ भनेको छ, निकटतम प्रतिस्पर्धी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 18,734 मत प्राप्त गर्नुभएको भनेर यहाँ भनेको छ। त्यसैगरी तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यस निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले सर्वाधिक 125 स्थान प्रत्यक्षतर्फ जित हासिल गरेको छ भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सबभन्दा धेरै 125 सिट चाहिँ हासिल गरेको छ। त्यसैगरी निर्वाचन मिति चाहिँ विक्रम सम्वत 2082 साल फागुनको 21 गते भएको थियो। कुल मतदाता हेर्नुहुन्छ भने टोटल चाहिँ 1,89,03,689 जना रहेका छन्, जसमा चाहिँ पुरुष कति र महिला कति भनेर यहाँ दिएको छ। त्यस्तै गरी मतदान स्थल चाहिँ 10,967वटा रहेको थियो भने मतदान केन्द्र चाहिँ 23,112वटा रहेको थियो। त्यसैगरी निर्वाचन आयोगमा दर्ता कायम रहेका राजनीतिक दलहरू चाहिँ 136वटा रहेको थियो भने प्रत्यक्षतर्फ कुल उम्मेदवार चाहिँ 3406 जना हुनुहुन्थ्यो। 65 चाहिँ राजनीतिक दलबाट, 61 निर्वाचन चिन्हमा भनेर भनेको छ। त्यसैगरी पुरुष उम्मेदवारहरू चाहिँ 3017 जना हुनुहुन्थ्यो भने महिला उम्मेदवार चाहिँ 388 जना हुनुहुन्थ्यो र अन्य चाहिँ 1 जना उम्मेदवार हुनुहुन्थ्यो। यस्तै गरी तपाईँहरूलाई विभिन्न इन्फर्मेसनहरू यहाँ दिएको छ, तपाईँहरूले आफै पनि यसलाई हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ सबैभन्दा बढी मतान्तरले विजयी उम्मेदवार भनेर चाहिँ डाक्टर लेखजङ थापा रहनुभएको छ। उहाँ चाहिँ रूपन्देही 3बाट उठ्नुभएको थियो। त्यसै गरी सबैभन्दा कम मतान्तरले विजयी उम्मेदवार भनेको विश्वराज पोखरेल, उहाँ चाहिँ ओखलढुङ्गा 1बाट उठ्नुभएको थियो र मतान्तर कति भन्दा जम्मा 5 मतान्तरले चाहिँ जित्नुभएको थियो। त्यसै गरी प्रत्यक्षतर्फ सबैभन्दा बढी उमेरका विजयी उम्मेदवार भनेको चाहिँ टेकबहादुर गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ 71 वर्षको मनाङ 1बाट चाहिँ उहाँले जित्नुभएको थियो। त्यसै गरी प्रत्यक्षतर्फ सबैभन्दा कम उमेरका विजयी उम्मेदवार भनेको प्रशान्त उप्रेती, उहाँ चाहिँ 25 वर्षको हुनुहुन्छ र मकवानपुर 2बाट चाहिँ उहाँले चुनाव लड्नुभएको थियो। त्यसै गरी सबैभन्दा पहिले विजेता घोषित उम्मेदवार भनेर चाहिँ को रहनुभएको छ भन्दा रन्जु दर्शना, उहाँ चाहिँ काठमाडौँ 1बाट चाहिँ उहाँले चुनाव जित्नुभएको हो। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ। प्रश्न नम्बर 2 मा हेर्न सक्नुहुन्छ आइसिसी पुरुष टी20 विश्वकप 2026 को उपाधि जित्ने राष्ट्र कुन हो भनेर सोधेको छ। आइसिसी पुरुष टी20 विश्वकप 2026 को उपाधि जित्ने राष्ट्र कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ भारत है। भारतले जितेको छ भने उपविजेता चाहिँ न्युजिल्यान्ड भएको छ। फाइनलमा चाहिँ भारत र न्युजिल्यान्ड बीच खेल चाहिँ सम्पन्न भएको थियो। र तपाईहरुलाई चाहिँ कति रनको अन्तरले चाहिँ जित निकालेको थियो भनेर पनि सोध्न सक्छ। भारतले चाहिँ न्युजिल्यान्डलाई 96 रनको चाहिँ अन्तरले चाहिँ पराजित गरेको थियो। त्यसैगरी भारत चाहिँ लगातार दोस्रो तथा समग्रमा तेस्रो पटक च्याम्पियन बनेको छ भनेको छ। भारत चाहिँ लगातार दोस्रो पटक र यो सँगै चाहिँ अहिलेसम्म चाहिँ 3 पटक चाहिँ भारतले यो आइसिसी पुरुष टी20 विश्वकपको उपाधि चाहिँ जितेको छ। त्यसैगरी यहाँ विभिन्न इन्फर्मेसनहरू दिएको छ। खेल सञ्चालन मिति चाहिँ सन् 2026 को फेब्रुअरी 7 देखि मार्च 8 सम्म भएको थियो। आयोजक राष्ट्र चाहिँ भारत र श्रीलङ्का रहेका छन्। सहभागी राष्ट्र 20वटा रहेका थिए। जम्मा खेल टोटल चाहिँ 55वटा खेलहरू चाहिँ भएको थियो भने प्लेयर अफ the series चाहिँ सन्जु स्यामसन भएका छन्। उनी चाहिँ भारतका खेलाडी रहेका छन्। त्यसैगरी सर्वाधिक रनतर्फ चाहिँ साहिबजादा फरहानले चाहिँ जितेका छन्। उनले चाहिँ 383 रन हानेका थिए। उनी चाहिँ पाकिस्तानका प्लेयर रहेका छन्। त्यसैगरी सर्वाधिक विकेटतर्फ चाहिँ जसप्रीत बुमराह र वरुण चक्रवर्तीले चाहिँ समान 14 विकेट लिएका छन्। उनीहरू चाहिँ दुईटै भारतका खेलाडीहरू रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, इरानमा इस्लामिक गणतन्त्रको नयाँ नेताको रूपमा कसलाई नियुक्ति गरियो भनेर सोधेको छ। इरानमा इस्लामिक गणतन्त्रको नयाँ नेताको रूपमा कसलाई नियुक्त गरियो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ आयोतोल्लाह सैयद मोजतबा खामेनी भनेर रहेको छ। तपाईहरुले चाहिँ खामेनी भनेर चाहिँ सम्झिनु होला। यसको सही उत्तर आयोतोल्लाह सैयद मोजतबा खामेनी भन्ने चाहिँ रहेको छ। नियुक्ति मिति चाहिँ सन् 2026 मार्च 9 मा चाहिँ भएको थियो। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, अली मिया लोक वाङ्मय सम्मान पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेको छ। प्रश्न फेरि सुन्नुहोला, अली मिया लोक वाङ्मय सम्मान पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ प्राडा कुसुमाकर नेउपाने है। साहित्यकार एवं समालोचक हुनुहुन्छ उहाँ चाहिँ। उहाँले प्राप्त गर्नुभएको पुरस्कार कति रहेको छ? नगद 50,000 र सम्मानपत्र रहेको छ। भनेपछि अली मिया लोक वाङ्मय पुरस्कार चाहिँ 2082 कसलाई प्रदान गरियो भन्दा प्राडा कुसुमाकर नेउपानेलाई चाहिँ प्रदान गरियो। यो तपाईहरुले नबिर्सिनुहोला। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, विजय मल्ल नयौं शताब्दी पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोधेको छ। विजय मल्ल नयौं शताब्दी पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोधेको छ र यसको सही उत्तर चाहिँ के के रहेको छ भन्दा डाक्टर रमा शिवाकोटी, डाक्टर साधना पन्त प्रतीक्षा, डाक्टर लेखकराज खतिवडा, डाक्टर गोपाल प्रसाद गैरे, डाक्टर भगवान चन्द्र गेवाली, डाक्टर नित्यानन्द खतिवडा र प्राडा कृष्णराज घतानी यी विभिन्न व्यक्तित्वहरूलाई चाहिँ विजय मल्ल नयौं शताब्दी पुरस्कार 2082 चाहिँ प्रदान गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रम सम्वत 2082 माघ 26 मा सार्वजनिक नेपाल बहुसूचक सर्वेक्षण 2024-25 अनुसार नेपालका कति घरधुरीमा खाना पकाउन दाउराको प्रयोग हुने गरेको छ भनेर सोधेको छ। यो जुन सर्वेक्षण 2024-25 अनुसार चाहिँ नेपालको कति घरधुरीमा खाना पकाउन अझै पनि दाउराको प्रयोग हुने गरेको छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 53.6% है। 53.6% यसको सही उत्तर रहेको छ। त्यसैगरी जसमध्ये के भनेको छ भन्दा 30.7% घरधुरीमा चाहिँ 3 ढुङ्गे चुलो तथा 22.9% घरमा चाहिँ सुधारिएको चुलो प्रयोग हुने गरेको छ भनेर भनेको छ। दाउरापछि सबभन्दा धेरै हुने चाहिँ 41.9% त्यो चाहिँ के भन्दा एलपिजी ग्यासको चाहिँ प्रयोग हुने गरेको छ भनेको छ। सबभन्दा धेरै चाहिँ दाउराको प्रयोग हुन्छ 53.6%, त्यसपछि चाहिँ एलपिजी ग्यासको प्रयोग हुन्छ कति प्रतिशत भन्दा 41.9%। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, विश्व सङ्गीतको सर्वोच्च अवार्ड ग्रामी सन् 2026 मा हैन एल्बम अफ the year विधाको अवार्ड कसलाई प्रदान गरियो भनेर सोधेको छ। विश्व सङ्गीतको सर्वोच्च अवार्ड ग्रामी अन्तर्गत चाहिँ एल्बम अफ the year विधाको अवार्ड कसलाई प्रदान गरियो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ डेभी टिरार मास फोटोस है। डेभी टिरार मास फोटोस उहाँलाई चाहिँ प्रदान गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो भनेको छ। नेपाल चाहिँ विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ सन् 2025 मेमा है। 2025 मेमा चाहिँ नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा चाहिँ नियुक्त भएको थियो। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या चाहिँ कति रहेको छ भनेर सोधेको छ। जुन आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या चाहिँ कति रहेको छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 111 है। प्रति व्यक्ति रुख चाहिँ 111 रहेको छ भने प्रति व्यक्ति वन क्षेत्र चाहिँ 0.2 हेक्टर रहेको छ। यो तपाईहरुले नबिर्सिनुहोला। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपाल र भारतबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो भनेको छ। नेपाल र भारतबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल फागुनको 13 गते है। यो इङ्ग्लिस डेटमा चाहिँ सन् 2026 फेब्रुअरी 25 मा चाहिँ नेपाल र भारतबीच चाहिँ समझदारी पत्रमा चाहिँ हस्ताक्षर भएको हो। के को समझदारी पत्र भन्दा जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा चाहिँ हस्ताक्षर भएको हो।
त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, सरकारले जङ्गली बँदेललाई पुनः एक वर्षका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो भनेर सोधेको छ। सरकारले चाहिँ जङ्गली बँदेललाई पुनः एक वर्षका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल फागुनको 11 गते है। वन तथा वातावरण मन्त्रालयले फागुन 11 गते राजपत्रमा सूचना प्रकाशित गर्दै जङ्गली बँदेल लखेट्न तथा पक्रन चाहिँ सहज गरेको छ भनेर भनेको छ। भनेपछि जङ्गली बँदेललाई चाहिँ हानिकारक घोषणा कहिले गरेको भन्दा विक्रम सम्वत 2082 साल फागुनको 11 गते चाहिँ गरेको रहेछ घोषणा है। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनैतिक योजनाको अवधि कुन हो भनेर सोधेको छ। सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनैतिक योजनाको अवधि कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 2086-87 सम्मको अवधि चाहिँ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, इन्डोनेसिया सरकारले राष्ट्रिय नायकको उपाधि कसलाई प्रदान गर्यो भनेर सोधेको छ। इन्डोनेसिया सरकारले राष्ट्रिय नायकको उपाधि कसलाई प्रदान गर्यो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ पूर्व राष्ट्रपति सुहार्तो है। पूर्व राष्ट्रपति सुहार्तोलाई चाहिँ इन्डोनेसिया सरकारले राष्ट्रिय नायकको उपाधि चाहिँ प्रदान गरेको थियो। कहिले गरेको भन्दा सन् 2025 नोभेम्बर 10 मा है। सन् 2025 नोभेम्बर 10 मा चाहिँ यो राष्ट्रिय नायकको उपाधि चाहिँ प्रदान गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, सगरमाथा वृक्षारोपण महाअभियान कहिलेदेखि सुरु भएको हो भनेर सोधेको छ। सगरमाथा वृक्षारोपण महाअभियान कहिलेदेखि सुरु भएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल असारको 14 गते है। विक्रम सम्वत 2082 साल असारको 14 गतेबाट चाहिँ सगरमाथा वृक्षारोपण महाअभियान चाहिँ सुरु भएको हो। यो चाहिँ राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा सुरु भएको थियो। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, जापानको प्रधानमन्त्रीमा चयन हुन सफल राजनीतिज्ञ को हुन् भनेर सोधेको छ। जापानको प्रधानमन्त्रीमा चयन हुन सफल राजनीतिज्ञ को हुन् भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ सानाए ताकाइची है। सानाए ताकाइची चाहिँ सन् 2026 फेब्रुअरीमा जापानको प्रधानमन्त्रीमा सफल चयन हुन चाहिँ सफल हुनुभएको छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, विश्वकै प्रतिष्ठित बाफ्टा फिल्म अवार्ड 2026 मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो भनेर सोधेको छ। विश्वकै प्रतिष्ठित बाफ्टा फिल्म अवार्ड 2026 मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ वान ब्याटल आफ्टर एनोदर है। वान ब्याटल आफ्टर एनोदर चाहिँ यसको सही उत्तर रहेको छ। 79औं संस्करणको यस अवार्डमा वान ब्याटल आफ्टर एनोदरले उत्कृष्ट फिल्मसहित कुल 6वटा अवार्ड चाहिँ जितेको छ भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, विश्वभरका विश्वविद्यालयको वरीयता मापन गर्दै आइरहेको टाइम्स हायर एजुकेसन THI का अनुसार सन् 2026 मा त्रिभुवन विश्वविद्यालय कतिौँ स्थानमा रहेको छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 1501औँ स्थानमा है। त्रिभुवन विश्वविद्यालय चाहिँ कतिौँ स्थानमा रहेको छ भन्दा 1501औँ स्थानमा रहेको छ। त्रिभुवन विश्वविद्यालय चाहिँ विश्वका 16,300 विश्वविद्यालयमध्ये 1501औँ स्थानमा चाहिँ अथवा वरीयतामा चाहिँ परेको हो भनेर यहाँ भनेको छ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, अनुशासन बिनाको प्रतिभा छरिएको ऊर्जा जस्तै हो भन्ने व्यक्तित्व को हुन् भनेको छ। अनुशासन बिनाको प्रतिभा छरिएको ऊर्जा जस्तै हो भन्ने व्यक्तित्व को हुन् भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ अल्बर्ट आइन्स्टाइन है। यसको सही उत्तर रहेको छ अल्बर्ट आइन्स्टाइन। अनुशासन बिनाको प्रतिभा चाहिँ छरिएको ऊर्जा जस्तै हो भन्ने व्यक्तित्व अल्बर्ट आइन्स्टाइन रहेका छन्।
त्यसैगरी प्रश्न नम्बर 19मा रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापन दशकका रूपमा घोषणा गरिएको दशक कुन हो भनेर सोधेको छ। संयुक्त राष्ट्रसङ्घद्वारा चाहिँ अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ सन् 2021 देखि 2030 सम्मको अवधिलाई चाहिँ दशकलाई चाहिँ घोषणा गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 20मा रहेको छ, जगतबन्धु अन्जु कार्की चेतना विशेष सम्मान 2082 कसलाई प्रदान गरियो भनेर सोधेको छ। जगतबन्धु अन्जु कार्की चेतना विशेष सम्मान 2082 कसलाई प्रदान गरियो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ कलाश्री विनोद खनाललाई। कलाश्री विनोद खनाललाई चाहिँ जगतबन्धु अन्जु कार्की चेतना विशेष सम्मान 2082 चाहिँ प्रदान गरिएको थियो। यो पुरस्कार राशि चाहिँ कति रहेको छ भन्दा 2 लाख रुपियाँ रहेको छ। यसको पुरस्कार राशि चाहिँ कति रहेको छ भन्दा 2 लाख रुपियाँ रहेको छ। हवस् त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित गरिएका लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरू चाहिँ यति नै रहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईँहरूको सम्पूर्ण साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। Wish you all the best everyone. Thank you. Thanks for watching this video.